हेलो टसिदिले नमस्ते मेरो दाजुभाइ दिदीबहिनी आमा बाबालाई। मेरो फेरि यो तिहारको भाइटिकाको ब्लगमा तपाईहरुलाई स्वागत छ। आज मेरो दाजुहरू आउनुभएको छ। दिदी र म मिलेर आज दाजुहरूलाई फुलमाला टीका लगाउने हो। तिहारमा सबै चेलीबेटीले आफ्नो दाइलाई भाइलाई यसरी टीका लगाउँछ र हामी पनि लगाउँदैछु। मेरो घरमा दिदी पनि आउनुभयो र म पनि दुईजनै दिदीबहिनी मिलेर दुईजना दाइलाई वरिपरि पानी र तेलको घेरो लाएर उहाँहरूलाई आशीर्वाद दिँदा दिँदै राम्रो होस् मेरो दाजुभाइलाई, राम्रो काम गरोस्, दुःख रोगहरूबाट टाढो होस्, मेरो दाजुभाइहरूले राम्रो काम गरोस्, राम्रो साथ दियोस् मेरो दाजुभाइलाई, जस्तो काम गरे पनि साथ पाओस् भनेर हामी दिदीबहिनी मिलेर लगाउँदैछु। हेर्नुहोला तपाईँहरू पनि हाम्रो यो भिडियो ब्लग। देश विदेशमा भएको दाजुभाइहरूले हेर्नुहुन्छ होला मेरो यो भिडियो, त उहाँहरू पनि आफ्नो चेलीबेटीबाट टाढो होला, त दुःख मन नगर्नु होला। तपाईँहरू पनि यो साल भ्याइन, तपाईँहरू आउनु पाएन, आउनु सक्नु भएन त अर्को साल तपाईँहरूले अवश्य लगाउन सक्नुहुन्छ। आफ्नो चेलीबेटीहरूको हातबाट टिका माला फुलमाला लगाउन पाउनुहुन्छ। र कोही चेलीबेटी होला आफ्नो दाईहरू टाढो होला उनीहरूको, र उनीहरूले पनि टिका लगाउनु पाएको छैन होला, त यो साल लगाउनु नपाए पनि अर्को साल तपाईँहरूले पनि लगाउनु पाउनुहुन्छ। मेरो पनि चार भाइ दाईमा दुई भाइ दाई टाढो हुनुहुन्छ, आउनु भएन उहाँहरू, उहाँहरूको याद गर्दै यहाँ दुई भाइलाई लगाइदिँदैछु। मेरो दुई भाइ टाढो भएको दाईहरू पनि छेउमै छ सोचेर दिदी र म भएर लगाइदिँदैछु टिका। यसो गरेर दाईहरू सबैजना आउँदा खुसी मनमा एउटा दुःखको आँसु पनि झर्दो रहेछ र एउटा खुसी लाग्दो रहेछ। परिवार सबै चाडबाडको बेलामा भेट हुँदाखेरि राम्रो लाग्दो रहेछ। आमा बाबा त छैन, दाजुभाइ नै, दाजु भाउजू नै आमा बाउ हो। त्यही भएर यहाँ भान्जीहरू, भाउजू, भान्जी, छोरी, दिदीको छोराहरू पनि सबै छ, पुरा परिवार कट्ठा छ। तर दुई भाइ छैन यहाँ। यो साल लाउनु नपाएर के भयो त, अर्को साल चार भाइ मिलेर बसेर हामी दुई बहिनीले टिका लगाउनु पाऊँ भनेर यहाँ दुई भाइ दाइलाई टिका लगाइदिँदैछु। मन पराएर हेरिदिनु होला मेरो भिडियो, तपाईँहरूले धेरै मन पराइदिनुहुन्छ, अझै मन पराइदिनु होला। अझै म नयाँ नयाँ भिडियो तपाईँहरूको अगाडि राख्नेछु। अलिक ढिलो अपलोड गरेँ मैले यो भिडियो, त्यसमा मलाई माफ गरिदिनु होला। अलिक प्रब्लम थियो, त्यही भएर मैले अलिक ढिलो अपलोड गरेँ। फुलमाला लाएर, रुमाल लाएर, दाजुलाई एउटा एउटा गिफ्ट दिएर भइसक्यो हाम्रो। यहाँ कलश दिया बालेर राखेको छु। त चेलीको खुट्टा ढोक्नुपर्छ भनेर दाइहरूले दिदी र मेरो खुट्टा ढोक्दै हुनुहुन्छ। दक्षिणा दिएर चेलीबेटीको खुट्टा ढोकेर उनीहरूले। दुःख पनि लाग्दो रहेछ, खुसी पनि लाग्दो रहेछ दाइहरूले खुट्टा ढोक्दाखेरि, दाइहरू यसरी आइदिँदाखेरि। अब टिका लगाएर सकेर अब सेलरोटी, सब्जी, मासु दाइहरूलाई दिँदैछु। Thank you, तपाईँहरूले धेरै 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 मन पराइदिनुहुन्छ र लाइक, कमेन्ट, सेयर, फलो गरिदिनु होला। धन्यवाद।